हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले role of central bank in the financial and the price स्टेबिलिटीको बारेमा पढ्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। सुरुमा हामीले के व्हाइट बोर्डमा देख्न सक्छौँ, सुरुमा हामीले के पढ्छौँ, financial stability, role of central bank in the financial स्टेबिलिटीमा central ब्याङ्कले के रोल भूमिका खेलेको छ होइन। फर्स्ट पोइन्ट देख्न सक्नुहुन्छ। फर्स्ट पोइन्टमा conducting the onsite and offsite supervision the BFS through the supervision system. Supervision सिस्टमहरूबाट यिनीहरूले चाहिँ onsite and offsite supervision BFS bank and financial इन्स्टिट्युसनहरू यिनीहरूले के गर्छन्, सुपरभाइज गर्छन्। यिनीहरूले हेर्ने, रेगुलेट गर्ने, रेगुलेटहरू गर्ने, हेर्ने financial stability related to the financial स्टेबिलिटीको related अनुसार यिनीहरूले सुपरभाइज गर्छन्। अनि सेकेन्डमा चाहिँ paid up capital is increase to strengthen the financial stability है। फाइनेन्सियल स्टेबिलिटी बढाउनलाई यिनीहरूले के छ, पेड अप क्यापिटल पनि के छ यिनीहरूले बढाउँछन्। अनि थर्ड पोइन्टमा के छ, थर्ड पोइन्टमा चाहिँ focus on implementing of the Basel principle. Basel प्रिन्सिपलमा focus भई यिनीहरूले के गर्छन्, लागू गर्छन् होइन। बासेल प्रिन्सिपलमा फोकस यिनीहरूले के गर्छन्, लागू गर्छन् के related to the financial stability. अनि त्यसपछि फोर्थ पोइन्टमा के छ, फोर्थ पोइन्टमा focus on risk management by implementing the prudential regulation. Prudential रेगुलेसनको follow गरी यिनीहरूले के गर्छन्, रिस्क म्यानेजमेन्टहरूलाई के गर्छन्, बचाउँछन्, जोगाउँछन्। जस्तै लिक्विडिटी रिस्कहरू, क्रेडिट रिस्कहरू हुन्छन्, यो हामीले पछि लास्टतिर पढ्छौँ, यो अरू लास्टतिर हामीले पढ्छौँ। अनि त्यसपछि के छ, focus on healthy and secure payment and settlement सिस्टममा पनि फोकस भई यिनीहरूले के गर्छन्, फाइनेन्सियल स्टेबिलिटीलाई के गर्छन्, डेभलप गर्छन्। भन्नु चाहिँ अनहेल्दी अनि अनसेक्योरहरू चाहिँ जोगाउँछन्, जसले गर्दाखेरि चाहिँ हेल्दी र सेक्योर पेमेन्ट सिस्टमहरू यिनीहरूले के गर्छन्, एनआइबीले ल्याउँछन्। अनि कन्क्लुजनमा हामीले के के लेख्न सक्छौँ भने एनआइबीले के फाइनेन्सियल स्टेबिलिटीमा फोकस भई के गर्ने, policy and rules of the financial स्टेबिलिटीको policy रुल्सहरू ल्याएर के गर्ने, यिनीहरूलाई फलो पनि गर्ने, फर्मुलेट एन्ड इम्प्लिमेन्ट गर्ने, फलो पनि गर्ने, लागू पनि गर्ने, जसले गर्दा पछिल्लो समय पनि के होस्, फाइनेन्सियल स्टेबिलिटीको down excess or low नहोस्, जसले ब्याङ्कमा पनि के होस्, ब्यालेन्स रहोस्, ब्याङ्कमा पनि फाइनेन्सियल स्टेबिलिटी जसले गर्दाखेरि ब्यालेन्स रहोस्। अघि चाहिँ हामीले के भने financial stability, role of central bank financial स्टेबिलिटीको बारेमा पढ्यौँ भने अब चाहिँ price related to the price, प्राइसको रिलेटेडमा के छ, role of central bank in the price stability बारेमा पढ्छौँ। फर्स्ट पोइन्टमा देख्न सक्नुहुन्छ, inflation has been control by increasing or decreasing interest rate. Interest रेटहरू के बढाउने इन्ट्रेस्ट रेटहरू बढाउने घटाउने गर्ने, जसले गर्दाखेरि इन्फ्लेसन के हुन्छ, कन्ट्रोल हुन्छ। इन्फ्लेसन भनेको चाहिँ जोखिम हुन्छ। इन्फ्लेसन भनेको चाहिँ प्राइस लेभलहरू कन्टिन्युसली के बढिराख्नु हो कि त्यसलाई जोखिम बनाएर के हुन्छ, इन्ट्रेस्ट रेटहरू पनि बढाउने घटाउने बढाउने घटाउने गर्छन् होइन। अनि त्यसपछि सेकेन्ड पोइन्टमा के छ, maintain the price stability by control the credit activities. Credit एक्टिभिटिजहरूको लोनहरू के भने कन्ट्रोल गरी के गर्ने, प्राइस स्टेबिलिटीहरू के मेन्टेन गर्ने, ब्यालेन्समा राख्ने। अनि थर्डमा भनेको चाहिँ balance the money supply by controlling the lending capacity of the BFS to the CRR, SLR, CD ratio, DC भनेको मनी सप्लाईहरू के ब्यालेन्समा राख्ने, ब्यालेन्स होइन, जसले गर्दा लेन्डिङ क्यापेसिटी बिएफएस के हुन्छ, कन्ट्रोल हुन्छ। के को थ्रुबाट, सिआरआर, एसएलआर, सिडी रेसियोहरूको थ्रुबाट के हुन्छ, बिएफएसहरू के हुन्छ, कन्ट्रोल हुन्छ। भनेको सिआरआर क्रेडिट रेटिङहरूबाट, सिडी रेसियो अनि एसएलआर, यो हामीले के हुन्छ पछि छुट्टै यसको छुट्टै च्याप्टर हुन्छ, पछि छुट्टै च्याप्टरमा हामीले के छ डिस्कस गर्छौँ। अनि त्यसपछि लास्ट पोइन्टमा के छ, लास्ट पोइन्टमा चाहिँ manage the money supply in the financial system through the open market operation. Open market अपरेसनबाट पनि हामीले के गर्छौँ, मनी सप्लाई इन फाइनेन्सियल सिस्टममा को मनी सप्लाई के गर्छ हामीले म्यानेज गर्छौँ। म्यानेज मात्र नगरी के गर्छ, त्यसलाई पनि व्यवस्था पनि गर्छौँ। ब्यालेन्स गरेर त्यसलाई के भन्छ व्यवस्था पनि गर्छौँ। फाइनेन्सियल सिस्टममा भएको मनी सप्लाई के गर्छ, त्यसलाई सही तरिकाले के गर्छ, सही तरिकाले व्यवस्थापन गर्छ हामीले होइन कसले एनआइबीले। अनि कन्क्लुजनमा हामी के लेख्न सक्छौँ, एनआइबीले चाहिँ प्राइस स्टेबिलिटीमा फोकस भई के गर्ने, मनी सप्लाई लेन्डिङ एक्टिभिटिजहरू पनि ब्यालेन्स अर म्यानेज गर्ने, जसले गर्दा पछिको लङ टर्ममा पनि के हुन्छ, ब्याङ्किङमा के होस्, प्रब्लमहरू नआओस्। भिडियो हामी यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।